सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ मैले हजुरलाई जानकारी दिन गइरहेको छु, हामीहरू सर्वसाधारणको लागि पनि स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ आइपिओ मिति तय गरेको छ। यस आइपिओमा चाहिँ के कति किता आवेदन दिने यस विषयमा सम्पूर्ण जानकारी दिनेछु। र अर्को रहेको छ हाम्रो चाहिँ सागर डिस्टिलरीले पनि वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ मिति तय गरेको छ। यसको विषयमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आजको हाम्रो नेप्से परिसूचक घटेर बन्द भएको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दा आज हाम्रो नेप्से परिसूचक चाहिँ 41 अङ्कले घटेर चाहिँ आज हाम्रो नेप्से परिसूचक 2833 बिन्दुमा पुगेको छ। आजको चाहिँ नेप्से परिसूचक घटेर बन्द भएको छ। मैले यस विषयमा हजुरहरूलाई जानकारी दिएँ भने अर्को रहेको छ आइपिओ सम्बन्धीको। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ यही हाम्रो चाहिँ साउनको 30 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यसभन्दा अगाडि चाहिँ आइपिओमा चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ चाहिँ खुल्ला गरेर यसले चाहिँ बाँडफाँड गरिसके पश्चात हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। यसमा आइपिओमा चाहिँ हामीले के कति किता आवेदन दिन सक्छौँ भन्दा यसको चाहिँ हाम्रो 30 गतेदेखि आवेदन दिन सकिनेछ र यसमा चाहिँ भदौको 3 गतेसम्म अन्तिम दिन रहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्थामा चाहिँ कुल कति के कति किता आइपिओ निष्कासन हुन लागेको भन्दा यसमा चाहिँ 1,95,195 किता सर्वसाधारण निष्कासन गर्न लागेको हो। यस आइपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ लघुवित्तकोले चाहिँ आफ्नो जारी पुँजी चाहिँ 40%ले हुनाहुने 2 करोड 31 लाख रुपियाँ बराबरको चाहिँ 2,31,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये चाहिँ 1055 किता सेयर कर्मचारीहरूको लागि, 11,550 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएर चाहिँ प्रति किताको कुरो गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 23,10,000 रुपियाँ बराबरको चाहिँ 23,100 किता सेयर नेपाल सम्बन्धबाट चाहिँ वैदेशिक रोजगार र श्रम स्वीकृतिले जाने नेपालीहरूको लागि निष्कासन गरेको। सो आइपिओमा चाहिँ यसमा चाहिँ भदौको चाहिँ यसमा आएको कुरो गर्नुपर्दाखेरि चाहिँ कहिलेसम्म आवेदन दिन सकिनेछ भन्दा यसमा चाहिँ भदौको 3 गतेसम्म आवेदन दिन सकिने छ। र अर्को रहेको छ यसको चाहिँ कुरो गर्नुपर्दा न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 5000 किताको लागि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासन गराएको रेटिङको कुरो गर्नुपर्दा चाहिँ लघुवित्तलाई चाहिँ रेटिङ BB credit प्रदान गरेको छ। यसले चाहिँ लघुवित्तको चाहिँ वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ औसत उच्च जोखिम रहेको सङ्केत गर्छ। बिक्री प्रबन्धकको रूपमा चाहिँ कसले नियुक्ति गरेको छ भन्दा यसलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। यसमा चाहिँ के कति कितालाई चाहिँ आवेदन पर्नेछ भन्दा यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ धेरैजनाको हात खाली रहनेछ। जम्मा 1,95,195 जनालाई मात्र रहेको छ। यस सेक्टर वाइज चाहिँ कुरो गर्नुपर्दा माइक्रो फाइनेन्स सेक्टरको रहेको छ लघुवित्त समूहको र यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्टलाई नियुक्ति गरेको छ। र यसमा चाहिँ मात्र हाम्रो 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओ भर्ने पाउनेछौँ। र पर्ने चाहिँ के कतिजना छ भन्दा मात्र यसमा चाहिँ करिब 19,519 जनालाई मात्र 10 किताको दरले आवेदन हात पर्नेछ भने बाँकी रहेकोलाई चाहिँ हात खाली रहने देखिन्छ। र यसको चाहिँ सम्पूर्ण जानकारी मैले हजुरहरूलाई प्रस्तुत गरेँ। यसमा चाहिँ स्वस्तिक लघुवित्तको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अहिलेको कुरो गर्नुपर्दा यस हालको स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ एक सेयर मूल्य अङ्कित मूल्य चाहिँ 100 रुपियाँ राखिएको छ। यसले हेर्ने हो भने चाहिँ यसको पहिलो ओपनिङको कुरो गर्नुपर्दा 334 रुपियाँ सम्म रहनेछ। यसको ओपनिङ प्राइसको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको ओपनिङ प्राइसको मैले हजुरलाई जानकारी दिएँ। यसमा चाहिँ आइपिओ परेको खण्डमा चाहिँ हामीलाई चाहिँ लगभग लगभग केही नभए भने पनि 20-30 हजार रुपियाँ, 1000 रुपियाँको चाहिँ 20-30 हजार रुपियाँ पार्ने पालो आइसकेको छ। तर यसमा चाहिँ भाग्यकै भर पर्नुपर्ने देखिन्छ। अब अर्को रहेको छ रिभल्स फल्स पावर लिमिटेडले पनि राइट सेयर निष्कासन गर्न लागेको छ। यसको विषयमा म हजुरहरूलाई चाहिँ थोरै जानकारी दिनेछु। यसले चाहिँ 100% अपत सेयर निष्कासन गर्न लागेको छ। यसको चाहिँ बुक क्लोज मिति कहिले रहेको छ भन्दा साउनको 26 गते बुक क्लोज मिति तोकिएको छ। बुक क्लोज मिति भनेको चाहिँ के हो भनेदेखि कुनै पनि राइट सेयर हजुरहरूले भर्न चाहनुहुन्छ भने त्यो मितिभन्दा चाहिँ अगाडि जुन बुक क्लोज मिति तोकिएको हुन्छ त्यसभन्दा अगाडि चाहिँ हजुरहरूको खातामा चाहिँ जुन आफ्नो सेयर हुनुपर्नेछ उहाँहरूले मात्र भर्न पाउनुहुनेछ। यसको चाहिँ कुरो गर्नुपर्दा साउनको 25 गतेसम्म रहनेको सेयर धनीले हकपत सेयर भर्न पाउन सक्नेछन्। कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ 1:1 को अनुपातमा चाहिँ 70 लाख किता हकपत सेयर निकाल्न लागेको। यसको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले रहेको छ। कम्पनीले चाहिँ 70 करोड रुपियाँ बराबर पुँजी सङ्कलन गरी आयोजनालाई चाहिँ बनाउन हकपत सेयर निष्कासन गर्न चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। मैले यसको विषयमा सम्पूर्ण जानकारी दिएँ भने अर्को रहेको छ हाम्रो चाहिँ सागर डिस्टिलरी। सागर डिस्टिलरीले पनि यही साउनको 28 गतेदेखि वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ प्राथमिक सेयर निष्कासन गर्न लागेको छ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपियाँको चाहिँ 20%ले हुन आउने 14,52,000 किता सेयर निष्कासन गर्न अनुमति पाएको हो। उक्त सेयरमा चाहिँ 10% अर्थात् 1,45,200 किता सेयर वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि छुट्याइएको छ। प्रत्येक किताको अङ्कित मूल्यको कुरो गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्य रहेको छ। यसमा चाहिँ न्यूनतममा 10 किता र अधिकतममा चाहिँ 7,000 किताको लागि आवेदन दिन सकिनेछ। आवेदन दिने अन्तिम दिन भनेको भदौको 1 गते तोकिएको छ, तर यसो अवधिभित्रमा पनि पर्याप्त आवेदन नपरेको खण्डमा भदौको 11 गतेसम्म समय थप गरिनेछ। तर यो भने चान्स रहँदैन, किनभने पहिलो दिनै मागभन्दा चाहिँ बढी आवेदन परेको हजुरहरूलाई अवगत नै छ। यसको लागि नेपाल तितोपत्र बोर्डले चाहिँ साउनको 12 गते अनुमति दिएको थियो भने निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। अब यसले चाहिँ नेपाल श्रमबाट श्रम स्वीकृति लिई सी आसपा ब्याङ्क वित्तीय संस्थाबाट आवेदन दिन सक्नुहुनेछ। यसले चाहिँ सबैभन्दा सजिलो र उत्तम उपाय भनेको मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुनेछ। आइपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ आइपिओमा चाहिँ इग्रा नेपालले चाहिँ यसलाई चाहिँ BB rating प्रदान गरेको छ, जसले चाहिँ समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सक्षम भए पनि उच्च जोखिम रहेको सङ्केत गर्छ। यसले चाहिँ विक्रम सम्वत 2059 सालमा स्थापना भएको सागर डिस्टिलरी उत्पादन केन्द्र नवलपुरको चाहिँ देवचुलीमा स्थित छ। यस कम्पनीले चाहिँ Royal Blue, Royal Wolf beer and Blue, the Journal of Nepse Bulls यी लगायतका रक्सीहरूको ब्रान्ड, मदिराको ब्रान्ड यसले उत्पादन गर्छ। यसले हेर्ने हो भने चाहिँ यो कम्पनी चाहिँ एकदमै अहिले पनि हाम्रो हिमालयन डिस्टिलरी राम्रै कम्पनी रहेको छ। कुनै समय चाहिँ हिमालयन डिस्टिलरीको कुरो गर्नुपर्दा 7,000सम्म पुगेको कम्पनी हो। त्यही भएर यो सागर डिस्टिलरीको कुरो गर्नुपर्दा नि यो चाहिँ मदिरा जुन हाम्रो चाहिँ रक्सीहरूको ब्रान्ड रहेको छ, त्यस हिसाबले हेर्ने हो भने यस कम्पनीको पनि आइपिओ पर्दा चाहिँ यस राम्रै रहने देखिन्छ। त्यही भएर हजुरहरूले यसको आइपिओ भर्नुहोला र आफ्नो परिवारको कसको छ सबैजनाको भरिदिनु होला। र मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र जोडिदिनु होला, किनभने मैले हजुरहरूलाई सबैभन्दा चाँडो र छिटो उपयुक्त तरिकाले यस च्यानल मार्फत हजुरहरूलाई चाहिँ सकेसम्म चाहिँ आइपिओ सम्बन्धी, राइट सेयर सम्बन्धी र कहिले रिजल्ट आउँछ सम्बन्धी जानकारी दिनेछु भन्दै म बिदा चाहन्छु। यतिन्जेलसम्म समय साथ दिनुभयो हेरेर धन्यवाद।